नमस्ते। अस्तिको भिडियोमा नागरिकताकै भरमा फाइनेन्स भन्ने कुरा मैले गरिरहेको थिएँ। कतिपयलाई त्यो भिडियो अलिकति इन्कम्प्लिट जस्तो लाग्यो, अलिकति अधुरो जस्तो लाग्यो, त्यसकारण म त्यो कुरा बुझाउनको लागि यो भिडियो लिएर फेरि उपस्थित भएको छु। नागरिकताकै भरमा तपाईँले यो इलेक्ट्रिक स्कुटरहरू फाइनेन्स सुविधामा पाउनुहुनेछ। भनेको मतलब के भने, पहिला पहिला के हुन्थ्यो भने आम्दानी स्रोतको स्पष्ट डकुमेन्ट भएर मात्रै तपाईँले फाइनेन्सको सुविधा पाउनुहुन्थ्यो। जस्तो जागिर गर्नेको हकमा पनि हातमा तलब बुझ्नेहरूले पनि नपाउने, ब्याङ्कमै डिपोजिट भएको हुनुपर्ने, टिडिएस काटेको हुनुपर्ने, अथवा व्यापार गर्नेको हकमा पनि कर चुक्ता प्रमाणपत्र हुनुपर्ने, त्यसमा चाहिँ पुग्ने गरी आम्दानी देखिएको हुनुपर्ने, कम आम्दानी छ भने पनि कर चुक्ता हुँदैमा फाइनेन्स नपाउने, त्यस्तो खालको व्यवस्था थियो। जस्तो घर भाडाको कुरा पनि वडा कार्यालयमा गएर कर तिरेको रसिद चाहियो। तर त्यसलाई निराकरण गर्नको लागि तपाईँले अब आफ्नो नागरिकता र तपाईँको ग्यारेन्टी बस्ने अर्को व्यक्तिको नागरिकता लिएर आउनुभयो भने सजिलै 18 महिनासम्मको हामीले किस्ता बनाइदिनेछौँ। र अर्को कुरा कसै कसैले के सोध्नु भएको थियो भने नागरिकता भरमै किस्ता भन्ने बित्तिकै पैसै बुझाउने होइन कि भनेर पनि मलाई सोध्नु भएको थियो। त्यस्तो पक्कै पनि होइन। 50% चाहिँ तपाईँले पैसा बुझाउनै पर्ने हुन्छ, बाँकी 50%को लागि 12 महिना अथवा 18 महिनाको किस्ता बनाउने गरी तपाईँले फाइनेन्सको सुविधा पाउनुहुनेछ। एकदम सरल, फेरि कतै अर्को ठाउँमा जानुपर्ने अथवा 2-4 दिन 5 दिन प्रोसेसिङ टाइम लाग्नुपर्ने त्यस्तो केही छैन। तपाईँ डकुमेन्ट, मैले भनेको नागरिकता र फोटोहरू लिएर आएको 5 मिनटभित्रमा तपाईँको लोन एप्रुभ हुन्छ। तपाईँले सेम डे 50% डाउन पेमेन्ट गरेर बाँकी किस्ता हुने गरी स्कुटर लिएर जान सक्नुहुनेछ। अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने नागपोखरी नक्सालमा रहेको हाम्रो सोरुममा सम्पर्क राख्नुहोला अथवा तल दिएको नम्बरमा कल गर्नुहोला। धन्यवाद।